भूत प्रेत मसान अनि मुर्कुटा जस्ता प्रेत आत्माहरूको सत्य घटनाहरू तपाईहरूले धेरै पटक सुनिसक्नु भएको छ होला, तर ती प्रेत आत्माहरू जस्तै भयानक डंकेनीको सत्य घटना तपाईहरूमध्ये कोही कसैले मात्र सुन्नु भएको छ होला। यदि सुन्नु भएको छैन भने आज मैले तपाईहरूकै निम्ति भनेर भयानक जल डंकेनीको डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। कृपया भिडियोमा लाइक कमेन्ट गर्नुको साथै यदि नयाँ हुनुहुन्छ भने नेपाली हरर 369 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म दिलकुमार लिम्बूको नमस्कार। म चाहिँ कोशी प्रदेश झापा जिल्ला स्वर्णमतीबाट, तर हाल आएर विगत 4 वर्षदेखि मलेसियाको केलाङ सहरमा एउटा कम्पनीमा काम गर्दै जिन्दगीलाई निरन्तरता दिइरहेको छु। कम्पनीको ड्युटीभन्दा बाहिरको समयहरूमा म पनि नेपाली कथा कहानी र सत्य घटनाहरू सुन्ने गर्दछु। तर आज भने मैले पनि मेरो आफ्नै भोगाइमा रहेको निकै डरलाग्दो एउटा सत्य घटना तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। कुरा आजभन्दा त्यस्तै 18 वर्ष अगाडिको हो। त्यति बेला म 19 वर्षको मात्र थिएँ। एकपटक म एक्लै साइकल लिएर खुदुनाबारी मामा घरमा गएको थिएँ। त्यति बेला साउनको महिना चलिरहेको हुनाले गर्दा बिरिङ खोलामा लोकल माछाहरू निकै पाउने गर्थ्यो। मेरो कान्छा मामाले पनि जाल खेलेर माछा मार्नुहुन्थ्यो। मामा घरमा पुगेको भोलिपल्ट मैले कान्छा मामालाई भने, मामा आज खोलामा माछा मार्न जाउँ न है तपाई र म। दिउँसो त माछा खासै पाउँदैन भान्जा, राति मात्र अलिअलि माछा पाउँछ मामाले भन्नुभयो। दिन बितेर झमक्क साँझ परेपछि मामाले माइजूलाई भन्नुभयो, आज खाना अलिक चाँडै बनाऊ है, भान्जा र म राति खोलातिर जान्छौँ। माइजूले पनि चाँडै खानादाना बनाउनु भएर हामीलाई दिनुभयो। रातको करिब 9 बज्न लागेपछि मामा भान्जा खोलातिर जान तयारी भएपछि पल्लो घरको भुजेल बाजेलाई मामाले अक्षता चामल जप्न लगाउनु भयो। भुजेल बाजेले पनि अक्षता चामल जपेर मामालाई दिनु भएपछि त्यो अक्षता चामल मामाले आधा आफ्नो खल्तीमा राख्नुभयो अनि आधा अक्षता चामल मलाई दिँदै मामाले भन्नुभयो, ल्याउ भान्जा, यो अक्षता चामल आफ्नो खल्तीमा राख, रात बिरात खोला नालामा हिँड्दा के हुन्छ कसो हुन्छ भन्न सकिन्न। तर त्यति बेला मैले लगाएको कट्टुमा भने एउटा पनि पकेट थिएन। त्यसैले मैले मामातिर हेरेर हाँस्दै भने, मेरो कट्टुमा त एउटा पनि पकेट नै छैन नि मामा, तपाई आफै बोक्नु न, भरे केही भइहाल्यो भने म माग्छु नि तपाईसँग। त्यसपछि कान्छा मामा जाल बोकेर अगाडि अगाडि हिँड्नुभयो अनि म भने टर्च लाइट बालेर मामाको पछि पछि हिँड्न थाले। त्यति बेला जुन पनि झलमल्ल लागेको थियो, तर पनि झापाको ठाउँमा सर्पहरूको डर भने हुने नै गर्छ। त्यसैले टर्च लाइट बोकेर हिँड्दा नै आफ्नो लागि राम्रो हुन्छ। हामी घरबाट हिँडेको आधा घन्टापछि मामाले भन्नुभयो, अब यहीँबाट जाल हान्दै उकालो जानुपर्छ है भान्जा, हाम्रो घर सिधा पुग्दाखेरि रातको ठिक्क 12 पनि बज्छ होला। त्यसपछि मामाले जाल खोल्नु भएर खोलामा हान्न थाल्नुभयो। म भने जालमा परेको माछा नहरको झोलामा बोक्दै हिँड्न थाले। रात एकदम सुनसान अनि चकमण्ड भइसकेको हुनाले गर्दा त्यो खोलाको आसपास किरा फटेङ्ग्रा भ्यागुताहरू कराउँदै बर्खा महिनाको भरपुर मौसमी आनन्द लिइरहेको थियो। त्यो सुनसान रातमा उता स्यालहरूको बथान पनि आनन्दित हुँदै हामी भन्दा केही तल खोलाको बगरमा कराउँदै हो हल्ला गरिरहेको थियो।
करिब रातको 10 बज्न लागेपछि एकछिन आराम गरौँ भान्जा भन्नुहुँदै मेरो मामा खोलाबाट बाहिर निस्कनु भएर चुरोट पिउन थाल्नुभयो। म भने झोलामा भएको माछाहरू पल्टाई पल्टाई हेरिरहेको थिएँ। तर त्यति नै बेला मेरो मामाले मलाई ओ भान्जा ऊ माथि हेर त भन्नुभयो। मैले पनि माछाको झोलाबाट नजर हटाउँदै मामाले देखाउनु भएको ठाउँतिर हेर्दा झापा र इलामको सिमानामा पर्ने त्यो ठुलो जङ्गलको चुचुरामाथि आगोको ज्वाला जस्तो देखिने चम्किलो दृश्यहरू घरि एकै ठाउँमा मिसिँदै, घरि छरपष्ट छरिँदै, कहिले सानो हुँदै कहिले ठुलो हुँदै यता र उता नाचिरहेको मैले देखेँ। त्यो अद्भुत अनि विचित्र दृश्य मैले जिन्दगीमा पहिलो पटक देखिरहेको हुनाले त्यो के हो मामा भन्दै जिज्ञासु भएर मैले सोधेपछि मामाले मतर्फ हेर्नुहुँदै मलाई भन्नुभयो, राँके भूत भनेको सुनेको छौ होला नि भान्जाले, त्यही हो राँके भूत। मामाको कुरा सुनेर म छक्क पर्दै त्यो दृश्यलाई झनै उत्सुकताको साथमा निहालेर हेर्दै मामालाई भने, अनि मामा त्यसले मान्छेहरूलाई केही गर्छ कि गर्दैन त? डराएन भने केही पनि गर्दैन भान्जा, तर डरायो भने एक्लो दोक्लो मान्छे पायो भने तिनीहरूले चारैतिरबाट घेरेर लखेट्नु थाल्छ। मामाको त्यस्तो कुरा सुनेर त्यो पल मेरो मनै चिसो भएर आएको थियो। मामाले चुरोट पिइसक्नु भएर फेरि पनि खोलामा जाल हान्न थाल्नुभयो। म भने त्यही राँके भूतहरू नाचेको दृश्य हेर्दै खोलाको किनारै किनार माछा बोकेर हिँडिरहेको थिएँ। तर अचानक हामी भन्दा केही तलतिर थुप्रो घोडाहरू दौडेको जस्तो गरेर वरपर पुरा जमिन नै थर्किने गरी आवाज आयो। त्यस्तो भयङ्कर आवाज सुनेर मैले टर्च लाइट बालेर हेर्दा त्यहाँ घोडाको त के कुरा गर्नु, एउटा मुसो चरा पनि थिएन। तर त्यसै बिचमा मेरो मामाले मलाई हेर्दै भन्नुभयो, ए भान्जा त्यसरी लाइट नबाल न, माछाहरू बिच्किन्छ। त्यो केही पनि होइन के भान्जा, अघि कराउने स्यालहरू दौडेको हो। मामाले त्यति भन्नु भएपछि मैले पनि लाइट बन्द गरिदिएँ। तर त्यो स्यालहरू हो भन्ने कुरामा भने म मामासँग सहमति थिइनँ। त्यति बेलासम्म माछा पनि झन्डै 1 केजी जति मरिसकेको थियो अनि रातको 11 बज्न लागिसकेको हुनाले गर्दा चिसो चिसो हुँदै आउन थालेको थियो। तर अचानक मामाले खोलामा जाल फाल्ने बित्तिकै ठुलो माछा परेको जस्तो गरेर जालभित्र छाप्लाङ र छुप्लुङ गर्न थालेपछि मामाले ए भान्जा लाइट जलाउन, मागुर माछा परे जस्तो छ भन्नुभयो। मैले पनि हत्तपत्त टर्च लाइट जलाएर जालमा हेर्दाखेरि जालभित्र एउटा पनि माछा साछा केही पनि परेको थिएन। तर त्यति बेला जालभित्र भने एउटा आधा जलेको कपडा छोपिएको रहेछ, जुन कपडा मरेको मान्छेको लास जलाउँदाखेरि त्यो कपडा भने आधा जलेर खोलाको पानीमा बगेको हुनुपर्थ्यो। त्यसपछि मामाले पनि थुक्क लोदर कुन चाहिँ मुर्दाको कपडा छोपियो भन्नुहुँदै जालमा 3 पटक थुक्नु भएर जाल उठाउनु भयो। मलाई पनि त्यो मरेको मान्छेको आधा जलेको कपडा देखेर कता कता गहिरो डरको महसुस भइरहेको थियो। तर हामी जाँदा जाँदै त्यो बिरिङ खोलाको पुल मुनि पुगेपछि हामीभन्दा अलिक माथितिर कुनै बच्चा रोएको आवाज आउन थाल्यो। त्यसरी बच्चा रोएको आवाज आउन थालेपछि मामाले मलाई भन्नुभयो, नडराइकन चुपचाप लागेर हिँड है भान्जा, केही पनि हुँदैन। खोला नदीमा हिँड्दा कहिले काहीँ यस्तो सामान्य कुराहरू त भइ नै रहन्छ। मैले पनि हुन्छ मामा भन्दै मुन्टो हल्लाइदिए। तर त्यो डरलाग्दो शैलीमा बच्चा रोएको आवाजले मलाई भित्रैबाट हल्लाइरहेको थियो। त्यति बेला रातको करिब 11 पनि बजिसकेको हुनाले गर्दा अब केही बेर पछि।
हामी मामा घर नजिकै पुग्नेवाला थियौँ, तर त्यति नै बेला मामा पनि खोलाबाट निस्किनु भएर चुरोट सल्काएर तान्नु हुँदै घरबाट ल्याएको रक्सी पिउँदै मलाई भन्नुभयो, रात पनि धेरै छिपिसक्यो भान्जा, अब अलिक माथिसम्म गएर त्यहाँ खेतको बिचमा एउटा ठुलो दह छ, त्यहाँ मागुर माछा पनि पाउँछ, त्यहीँ एकछिन जाल हानेर घरतिर बाटो लाग्नुपर्छ होला भान्जा है। मैले पनि हुन्छ मामा, अब त्यसै गर्नुपर्छ भनिदिए। मामाले चुरोटसँगै अर्गानिक रक्सी पनि पिएर सक्नुहुँदा रातको 11 बजेर 20 मिनट पनि गइसकेको हुनाले गर्दा मामा पनि जाराक जुरुक उठेर खोलामा जाल हान्न थाल्नुभयो। जाल हान्दा हान्दै पोखरी फुटेर भागेको आधा केजीको मागुर माछा हाम्रो जालमा पर्यो। त्यसपछि हामी दुईजना खोलाबाट पाइला मोड्दै खेतको बिचमा भएको ठुलो दहतिर मागुर माछा मार्नु भनी बाटो लाग्यौँ। तर हामी खेतको आली नै आली हिँड्दै दहतिर जाँदै गर्दा हामीभन्दा अगाडि अगाडि एकजना मोटी न मोटी छोरी मान्छे जस्तो दृश्य, कपाल पनि छरपष्ट पारेर सरासरी सुइकी सुई हिँडेको मामा र मैले टर्च लाइटको उज्यालोमा झालाक झुलुक झालाक झुलुक देखिरहेको थियौँ। मध्यरातमा खेतको बिचैबिच केटी मान्छे हिँडेको देखेपछि मेरो मामाले को हो यति राति खेतमा हिँड्ने भन्नुहुँदै बार बार बोलाउनु भयो। तर त्यो मोटी न मोटी छोरी मान्छे जस्तो देखिने दृश्य भने एक पटक पनि नबोलिकन झन्झन छिटो छिटो हिँडेर कता हरायो कता। हामी दुईजना त्यो ठुलो दहमा पुगेर मामाले जाल हान्ने बित्तिकै हाम्रो जालमा दुईवटा ठुल्ठुलो मागुर माछाहरू पर्यो। तर हेर्दा हेर्दै त्यो दहको पानी आफै यता र उता छल्किन थाल्यो। भयानक भूकम्प आएको जस्तै गरी त्यो दहको पानी आफै छल्किन थालेपछि म भने डराउँदै चुपचाप लागेर एकै ठाउँमा उभिरहेको थिएँ। तर मेरो मामा भने, होइन हौ भान्जा, यो दहभित्र के चाहिँ छ, यति साह्रो पानी किन हल्लिरहेको छ भन्दै अलि माथितिर जाँदै हुनुहुन्थ्यो। मेरो मामा म भन्दा त्यस्तै 100 फिट जति पर पुग्नु भएको थियो होला। तर अचानक मेरो कान्छा मामाले मतिर फर्केर अत्तालिँदै भन्नुभयो, ए भान्जा, पछाडि नहेरिकन छिटो दौडेर यतातिर आइहाल भान्जा, छिटो आऊ छिटो। मामाले त्यसरी अत्तालिँदै पछाडि नहेरिकन दौडेर छिटो आऊ भान्जा भन्ने बित्तिकै म भने मेरो पछाडि के रहेछ भनेर फनक्क पछाडि फर्केर हेर्दा मेरो पछाडि एकदम नजिकै मोटी न मोटी भयङ्कर शरीर भएको, कपाल पनि तल जमिनमा लत्रेको अनि दुवै आँखाहरू पनि बाहिर निस्केको एकदमै भयानक दृश्य उभिरहेको देखेर म त्यहीँ उत्तानो परेर ढले। त्यसपछि त के भयो कसो भयो मलाई केही अत्तो पत्तो थिएन। तर जब म त्यसरी त्यही ठाउँमा अचानक ढलेपछि त्यो डरलाग्दो दृश्य भने झन्झन अग्लो झन्झन अग्लो हुँदै जान थालेछ। त्यसपछि मेरो मामाले भुजेल बाजेले जपेर दिएको अक्षता चामल निकालेर त्यो अति नै डरलाग्दो दृश्यतिर फाल्दै आउनु भएपछि त्यो डरै लाग्दो विचित्रको दृश्य त्यहाँबाट आफै गायब भएछ। त्यसपछि मामाले मलाई काँधमा हालेर जाल माछा बोकेर त्यहाँबाट हस्याङ र फस्याङ गर्दै घरमा पुग्नु भएछ। घरमा पुग्दासम्म पनि म बेहोसी हालतमै रहेछु अनि मेरो नाकबाट रगत पनि आउन थालिसकेको रहेछ। हत्तपत्त पल्लो घरको भुजेल बाजेलाई उठाएर देखाउँदा केही बेर विचार गरेर भुजेल बाजेले निराश हुँदै भन्नुभएछ, यो बाबुलाई त भयानक जल डङ्केनीले छोपेर सातो लगेको रहेछ। म त सानोतिनो झारफुक मात्र गर्ने खालको मान्छे हो, त्यसैले यो बाबुलाई म केही पनि गर्न सक्ने वाला छैन। माथि अर्को गाउँमा भएको लोहार धामीले मात्र केही गर्न सक्छ। मैले जपेर दिएको चामल यो बाबुले पनि बोकेको भए त्यो डङ्केनी नजिक आउन पनि सक्थेन र यस्तो पनि हुन्थेन। भुजेल बाजेको कुरा सुनेर मेरो मामा माइजू सबैजना अत्तालिनु भएछ। त्यसपछि मेरो मामा र भुजेल बाजेको छोरा मध्यरातमा लोहार धामीलाई बोलाउन भनी राँको र टर्च लाइट बालेर जानु भएछ।
मामा र भुजेल बाजेको छोरा आधा घन्टा पैदल हिँडेर लुहार धामीको घरमा पुगेर उहाँलाई लिएर आउँदाखेरि रातको 1 पनि बजिसकेको रहेछ। हत्तपत्त लुहार धामीले जोखना हेर्नुहुँदा भुजेल बाजेले भन्नु भए झैँ मेरो सातो जल डङ्केनीले लगिसकेको रहेछ। त्यसपछि लुहार धामीले मेरो मामा माइजूलाई भन्नुभएछ, घटना त निकै जटिल नै छ, तर तपाईहरू आत्तिनु पर्दैन। अब मैले अहिले नै केही झारफुक गरिदिएपछि बिरामी होसमा त आउँछ, तर डङ्केनीले लगेको सातो खोज्नको लागि भने भोलि राति निकै ठुलो चिन्ता बस्नुपर्छ। धामीले त्यति भन्नु भएपछि मलाई झारफुक गर्न थाल्नु भएछ। धामीले झारफुक गर्नु भएको केही बेरपछि म होसमा आउँदा मेरो वरिपरि मामा माइजू, भुजेल बाजे अनि धामीहरू कुराकानी गर्नुहुँदै बसिरहेको थियो। तर मेरो सातो गएको हुनाले गर्दा म एकोहोरो भइरहेको थिएँ। मेरो कानमा कता कता अनौठो अनौठो आवाजहरू गुन्जिरहने गर्थ्यो अनि मेरो शरीर पनि मलाई एकदम हल्का महसुस हुने गर्थ्यो, जस्तो कि म आधा मरिसकेको छु अनि आधा मात्र म जिउँदो छु। त्यसै बीचमा मामा माइजूले मतिर हेर्दै भन्नुभयो, आराम गर भान्जा, केही पनि हुँदैन, जान्ने धामी आइसक्नु भएको छ। तर त्यति बेला मेरो मामा माइजूले मेरो नजिकैबाट बोलिरहनु भएको आवाज पनि कहाँ कता धेरै टाढाबाट आइरहेको जस्तो मैले सुनिरहेको थिएँ। भोलिपल्ट दिउँसो धामीले भनेको सामग्रीहरू मामा माइजूले जुटाउन थाल्नुभयो। मेरो आमा बाबा पनि बिहान 8 बजे नै अटो रिक्सा रिजर्भ गरेर रुँदै कराउँदै मामा घरमा आइसक्नु भएको थियो। मलाई भने सबै कुराहरू सपना हो कि विपना हो जस्तो लागिरहने गर्थ्यो। घाम डुबेपछि धामी पनि आफ्नो सहयोगीहरू लिएर आइपुग्नुभयो। झमक्क साँझ परेपछि घरको आँगनमा थान थपना बनाइसकेपछि लुहार धामी बाजेले मेरो मामालाई हेर्दै भन्नुभयो, तपाईले आफ्नो घरको कुल देवताहरूलाई धूप लगाएर सम्झाइ बुझाइ गरिदिनु। मामाले पनि धूपबाती गरेर आफ्नो कुल देवताहरूलाई सम्झाइसक्नु भएपछि लुहार धामीले पनि आफ्नो जामा पगरी लगाउनु भएर आफ्नो लट्टा परेको लामो न लामो टुप्पीको जगल्टा खोलेर देवी देवताहरूलाई पुकार्दै लुहार धामी चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा वर सय गङ्गा पर, सय कदम वर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत जमा। लगा दोते बाना फिराइदेऊ।
लुहार धामी त्यो ठाउँको नाम चलेको सिपालु धामी रहेछ, जसले बाँच्दैन भनेको बिरामीहरू आजसम्म बाँचेको इतिहास नै थिएन। मेरो आँखाले सब कुराहरू राम्रोसँग देख्ने गर्थ्यो, तर मेरो कानले भने नजिकैबाट आएको आवाज पनि कहाँ कताबाट आएको जस्तो मधुरो मात्र सुन्ने गर्थ्यो अनि मलाई मनभित्रैबाट डर लागिरहेको जस्तो हुने गर्थ्यो। लुहार धामीले झन्झन आफ्नो शक्ति जगाएर डरै लाग्ने गरी कामिरहेको थियो। एकपटक विश्राम गरेर रातको 11 बजेपछि लुहार धामीले चिहानको माटो मगाउनु भएर 3वटा मूर्ति बनाउन लगाउनु भयो। त्यसपछि 2वटा मूर्तिहरूमा कालो भालेको रगत बलि दिएर अर्को एउटा मूर्तिमा भने धामीले आफ्नै औँला काटेर रगतको बलि दिनुभयो। त्यसपछि त लुहार धामीले एकोहोरो शैलीमा शङ्ख फुकेर बजाउँदै त्यो अति नै भयानक जल डङ्केनीलाई बोलाउन थाल्नुभयो। तर त्यो डङ्केनी खोलाबाट त्यहाँ आउन नमानेपछि धामीले खोलामै जाने भनेर आफ्नो सहयोगीहरूलाई इसारा गर्नुभयो। त्यसपछि मेरो मामा सहित 5 जना त्यो मूर्तिहरू बोकेर खोलातिर जानुभयो। लुहार धामी पनि हातमा टलक्क टल्किने तरवार अनि शङ्ख बोकेर नाच्दै नाच्दै डङ्केनी बोलाउन खोलातिर बाटो लाग्नुभयो।
मेरो कान्छा मामाको भनाइ अनुसार खोलामा गएर लुहार धामीले रातको मध्य 12 बजे त्यो 3वटा मूर्तिहरूलाई देखाउँदै त्यो मेरो सातो छोपेर लाने जल डंकेनीलाई बोलाउन थालेपछि मनुष्यको रगत अनि पशुको रगतले भिजेको मूर्तिहरू देखेर त्यो डंकेनी पनि टाउको बिनको डरै लाग्दो कालो न कालो छायाको रूपमा आएर लुहार धामीसँगै त्यहाँ मूर्तिको वरिपरि नाच्न थालेपछि त्यति नै बेला लुहार धामीले पनि आफ्नो तान्त्रिक शक्तिद्वारा त्यो भयानक जल डंकेनीलाई बन्दी बनाएर मेरो सातो खोसेर लुहार धामी त्यहाँबाट घरतर्फ लाग्नु भएछ। धामीको पछि पछि अरू सबैजना घरको आँगनमा आइपुगेपछि लुहार धामीले चोखो पानीमा मेरो सातोलाई राखेर त्यो पानीमा धामीले तन्त्र मन्त्र जप्दै मलाई पिउन दिनुभयो। त्यो पानी पिएको लगत्तै म त अचानक बेहोस भएर बसेकै ठाउँमा ढलेछु। केही बेरपछि होसमा आउँदाखेरि म आफै तीन छक्क परेको थिएँ, किनकि मेरो सातो मैले वापस पाइसकेपछिको मेरो अनुभव बिल्कुल नर्मल अनि ताजा भएर आइसकेको अवस्था थियो, जस्तो कि मलाई कहिले केही पनि भएकै थिएन। त्यसपछि लुहार धामीले मलाई घरको आँगनमा उभिनु लगाएर आफ्नो तन्त्र मन्त्रहरू जगाएर मेरो छायामा तरवारले 7 ठाउँमा काट्नुभयो। त्यसपछि फलामको पन्युलाई आगोमा रातो न रातो पार्नु भएर मेरो दुवै खुट्टा दुवै हातमा अनि पछाडि पिठ्युमा डाम्नुभयो। तर त्यो आगो जस्तो रातो न रातो फलामको पन्युले मलाई एक रत्ती पनि पोलेको थिएन। थाहा थिएन त्यो कुन शक्ति र कुन विद्याको कमाल थियो, तर हाम्रो विचारमा भन्ने हो भने त्यस्तो तातो पन्युले डाम्दा मान्छेको छाला साला कति पत्र जलेर खत्तम हुन्थ्यो होला, तर त्यो आगो जस्तो पन्युले मलाई ठाउँ ठाउँमा डाम्दाखेरि मलाई त्यो तातो न तातो पन्यु पनि एकदम ठन्डा न ठन्डा महसुस भएको थियो। लुहार धामीले बिहानको 3 बजेतिर मेरो उपचार गरेर सक्नुभयो। भोलिपल्टबाट नै म एकदम तन्दुरुस्त भएको थिएँ। खास भन्ने हो भने लुहार धामीले मलाई नयाँ जीवन दिनुभएको थियो, तर दैवको लीला त्यसको ठिक 9 वर्षपछि 77 वर्षको उमेरमा लुहार धामीले पनि आफ्नो भौतिक शरीरलाई त्याग्नु भएको खबर सुनेपछि त्यति बेला मलाई धेरै नराम्रो अनि दुःख पनि लागेर आएको थियो। त्यो रातको घटना सम्झेर अझैसम्म पनि रातको समयमा कहीँ कतै एक्लै हिँड्ने हिम्मत म कहिले पनि गर्न सक्दिनँ। दिलकुमार लिम्बू, झापा जिल्ला स्वर्णमती, हाल मलेसिया केलाङबाट। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईहरूले जति धेरै लाइक, सेयर, कमेन्ट गर्नुभयो उति नै मेरो भिडियोमा पनि अलिक ज्यादा भ्युजहरू आउन सक्छ। यदि ज्यादा भ्युज आयो भने मलाई पनि अझ धेरै मेहनत गर्ने आँट अनि हौसलाहरू थपिँदै जान्छ। अर्को नयाँ घटना लिएर चाँडै तपाईहरूको सेवामा उपस्थित हुने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।